हेलो नमस्कार टासिल फ्याबुल हजुर, शेर्पा भ्लगमा न्यानो न्यानो स्वागत गर्दै अस्ति मैले तपाईँहरूलाई यो सेभेटार टु पानी खाने पेसोक टी गार्डन मेन रोड पेसोक लाइनमा ठोकिने बाटोको भिडियो मैले ल्याएको थिएँ भने चाहिँ यहाँसम्म डोजरले गर्दा थियो भने चाहिँ अहिले चाहिँ बनाउँदै जाँदैछ। अनि पर कमान पनि कमानसम्म त्यो पुल सुल बनाएकोदेखि लिएर म बाटोको भ्लग देखाउन गइरहेको छु तपाईँहरूलाई। म पर गर्लाङसम्म चाहिँ स्कुटीहरू पनि जाँदो रहेछ, तपाईँहरूलाई देखाउनु गइरहेको छु। आधी चाहिँ तपाईँको गिटीहरू छापेर पनि अब डाबर पेल्नु आँटेको छ। अनि यता बस्तीको काम चाहिँ हुँदैछ भने चाहिँ बस्तीको चाहिँ अब तपाईँहरूलाई देखाउनु गइरहेको छु। अनि परसम्म देखाउने छु कहाँसम्म चाहिँ बाटो भयो जिटिए मार्फत भएको यो पश्रीको रोड। आउनु शेर्पा भ्लगमा। हजुरहरूलाई अस्ति मैले यहाँ माथिसम्म चाहिँ डोजरले गर्दा देखाएको थिएँ भने चाहिँ अहिले चाहिँ डोजरले बनाउँदै जाँदैछ। म बिबिचको भ्लग तपाईँलाई देखाउने छु। अनि पर गर्लाङ कमानसम्म को भ्लग चाहिँ देखाउनु गइरहेको छु आज शेर्पा भ्लगमा। आउनु शेर्पा भ्लगमा हजुरहरू। अस्ति डोजरले बनाउँदै जाँदै थियो, यो कलपर चाहिँ लास्ट इयरै बनाएको हो भने चाहिँ हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ बनाउँदै गएको रहेछ। अनि पारी चाहिँ डोजरले गिट्टीहरू छापेर पनि अहिले चाहिँ पेलाइ सुरु हुन आँटेको रहेछ भनेदेखि चाहिँ यहाँ चाहिँ हाम्रो गाउँको भाउजूहरू पनि यो सर्टकट बाटो हो, पर गर्लाङबाट आउनु हुँदै रहेछ। अनि अब तपाईँहरूलाई यो बाटो स्कुटी जान्छ भने कहाँसम्म जाँदो रहेछ, त्यहाँबाट म पर खोलासम्म लगेर जानेछु, रनी खोलासम्म। यो पश्रीको जिटिए मार्फत भएको रोड यो सेभेटार टु गर्लाङ पेसोक भएर गर्लाङ स्टेडियम भएर पेसोक पानी खाने रोड हाइवेसम्म जोडिने बाटोको भिडियो हजुरहरूलाई शेर्पा भ्लगमा साझा गर्दै गइरहेको छु। हेर्नुहोस् बाटोको ग्रेड चाहिँ दामी बनाएको छ, हजुरहरूले हेर्नुहुँदैछ। अब तपाईँहरू लगेर जाँदैछ। यहाँ चाहिँ लास्ट इयरै बनाएको थियो सानो कलपटहरू चाहिँ। अनि स्कुटी चाहिँ मैले यहीँ राखेँ साथीहरू, डोजरको काम हुँदो रहेछ, पर चाहिँ जाँदैन रहेछ। अन्त तपाईँहरूलाई बिबिचको भ्लग देखाउन गइरहेको छु आज गर्लाङ पेसोक सम्मको तपाईँहरूलाई म पुल सम्मको भिडियो देखाउने छु। यो पश्रीको जिटिए मार्फत भएको अस्ति तपाईँहरूलाई भिडियो मैले आधी ल्याएको थिएँ भने त आज चाहिँ म हाम्रो जुन कमान बस्ती छुट्टिने पुल जुन छ रनी खोला भनेर चिनिने, त्यो रनी खोलादेखि चाहिँ उता डाबर पेल्नु सुरु हुन आँट्यो अरे, त्यो पनि देखाउने छु। अनि यो 2026मा चाहिँ कम्प्लिट हुन्छ भन्ने हामी गाउँवासीहरूलाई आशा छ। बाटोको ग्रेड पनि हजुरले देख्नु भएको छ, मजा तेर्सो छ। अन्त उकालो चाहिँ साह्रो छैन, अघि तपाईँलाई देखाएँ मैले अस्ति डोजरले खनेदेखि यताको चाहिँ यो तपाईँहरूले देख्नुहुँदैछ, यो बस्ती एरिया पर्छ, यो पारी चाहिँ गर्लाङ टी गार्डन एरिया पर्छ भने चाहिँ यहाँ डोजर काम भएकोले गर्दा चाहिँ मैले स्कुटी ल्याइनँ, पानी परेकोले चाहिँ स्कुटी जानु सकेन। हजुरहरूलाई भन्नुपर्दा यो कलपर चाहिँ लास्ट इयरै बनाएको, हेर्नुहोस् यो कलपर चाहिँ लास्ट इयर बनाएको थियो। अनि यहाँ चाहिँ ग्रेड बाटोको राम्रै छ, हजुरले देख्नुहुँदैछ। यो पश्री मार्फत जिटीबाट भएको यो रोड यसपालि 2026मा चाहिँ हामी कमान बस्ती सारा जनताहरूले चाहिँ न्यानो घाम यो बाटोले गर्दा उदाउन गइरहेछ। अनि यो 2026मा चाहिँ कमान बस्ती जोडिने यो पश्रीको रोड सुचारू ढङ्गमा कम्प्लिट हुन्छ भन्ने हामीलाई आशा छ। तपाईँलाई बिबिचको भ्लग पनि ल्याउँदै आउनेछु शेर्पा भ्लगमा। हजुरहरूलाई भन्नुपर्दा पश्रीको रोड पनि चौडाइ पनि ठुलो छ, हजुरले देख्नुहुँदैछ। हजुरहरूलाई भन्नुपर्दा डोजरको काम चाहिँ यहाँ हुँदो रहेछ, धमाधम भइरहेको रहेछ, हजुरले देख्नुहुँदैछ। शेर्पा भ्लग युट्युब च्यानलको माध्यमबाट यो तकलिङ पेसोक समष्टिमा जिटिए मार्फत भएको पश्रीको रोड सेपेटार टु पेसोक मेन हाइवे जोडिने रोड काम धमाधम भइरहेछ, हजुरले देख्नुहुँदैछ, धमाधम काम चलिरहेछ। हजुरहरूलाई भन्नुपर्दा चाहिँ यहाँ जुन सानो कलपटदेखि चाहिँ हजुरहरूलाई देखाउनु पर्दा चाहिँ यो कलभर्ट चाहिँ लास्ट इयर बनाएको थियो भने चाहिँ अब डाबर पेल्ने काम अब केही क्षणमै केही दिनमा हुने रहेछ। यहाँ चाहिँ तपाईँले यहाँसम्म चाहिँ तपाईँहरूले देख्नुभयो, लास्ट इयरै गरेको काम यहाँ पनि। अनि अब डाबर पेल्ने काम सुरु हुने रहेछ। तपाईँहरूले देख्नुहुँदैछ यहाँ गिटीहरू बल्लरहरू लाएर। हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ जुन कमान अनि बस्ती जोडिने पुल रनी खोला पुल तपाईँहरूले देखिरहनु भएको छ। यो पुल लास्ट इयर मैले भ्लगमा ल्याएको थिएँ भने चाहिँ अहिले कम्प्लिट भएर पनि अब यो डाबर पेल्ने काम केही दिनमा सुरु हुने रहेछ। तपाईँले देख्नुहुँदैछ यो जुन खोला छ यसलाई चाहिँ रनी खोला नामले चिनिन्छ। कमान बस्ती छुट्टिने पनि यहाँ तपाईँहरूले देख्नुहुन्छ, यो पारी कमान छ भने अनि हजुरहरूले यहाँ फेरि पल्लोपट्टि चाहिँ तपाईँले बस्ती कमान बस्ती छुट्टिने यो जुन सिमाना भनौँ हजुरहरूलाई भन्नुपर्दा रनी खोला नामले चिनिने यो जुन पुल छ, पुल पनि भिडियो हजुरहरूलाई मैले लास्ट इयर ल्याएको थिएँ भने चाहिँ अनि यो पारी तपाईँले देख्नु भएको पल्लोपट्टि देख्नु भएको बस्ती खासमा पर्छ भनेदेखिलाई चाहिँ अनि यो तपाईँले देख्नु भएको चाहिँ यो चाहिँ कमान एरिया। अहिले म कमान एरियापट्टि तपाईँलाई भिडियो देखाउन गइरहेको छु। यो पुल चाहिँ तपाईँहरूले भन्नुपर्दा चाहिँ लास्ट इयर मैले भिडियोमा ल्याएको थिएँ शेर्पा चोचो भ्लगमा भने चाहिँ कम्प्लिट भएर पनि अब यो केही दिनमा यहाँ डाबर पेला सुरु हुने रहेछ। हामीले जिटिए मुख्य कार्यपाल फर्स्ट अफ अल अनि थापा सरलाई धन्यवाद दिनु पर्यो। सबै गाउँवासीदेखि लिएर हाम्रो यो जुन तक्लिङ पेसोक समष्टि सबै जनताहरूबाट अनि हामीले नसोचेको जुन यो दीर्घकालीनदेखि यो रोडको सपना उहाँले विपनामा परिणत गरिदिनु भयो। साथसाथै हाम्रो तक्लिङ पेसोक समष्टि सभासद मणिप्रसाद राई सरलाई पनि दिनु पर्यो हामीले धन्यवाद, किनकि उहाँ जिटिएका सभासद भएपश्चात उहाँले पनि यो बाटोमा निरीक्षण गरेर अहिले हामीलाई यातायात गर्नुको लागि यो पश्रीको जुन जिटिए मार्फत यो Sebhatar to Pesok main रोड ठोकिने हाइवे ठोकिने जोड्ने बाटोको यो जुन हामीलाई उहाँले उपहार दिनुभयो। साथसाथै हाम्रो आरआर ब्लक सभापति सुरज छेत्री सरलाई पनि हाम्रो तक्लिङ पेसोक समष्टि जनताहरूले धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूको पहलले गर्दाखेरि आज हामीले यो उयो पहिल्यैदेखि नै हाम्रो बाजे पुर्खाको पालदेखि नै यो कमान बस्ती हाम्रो यो जोडिने बाटोको सर्वे त कति गरे गर्यो, ठुल्ठुलो नेता आएर गऱ्यो, तर जिटिए मार्फत अहिले पश्रीको जुन हाम्रो चेयरम्यान अनि थापाको सरको पहलमा चाहिँ अहिले यो काम पास भएर पनि अब यो 2026मा कम्प्लिट हुनेवाला छ। यो कम्प्लिट भएपछि पनि हजुरहरूलाई म देखाउने छु शेर्पा चोचो भ्लग माध्यमद्वारा। हजुरहरूलाई यो जुन आज मैले यो जुन भ्लग ल्याएँ, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने शेर्पा चोचो भ्लग माध्यमबाट राम्रो लाग्यो भने हजुरहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यसरी नयाँ नयाँ भिडियो लिएर आउनेछु शेर्पा चोचो भ्लगमा। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ अहिले हामी चाहिँ कमान एरिया आइपुग्यो, गर्लाङ कमान नामले चिनिन्छ। हजुरहरूले यो जुन होम भिडियो देख्नु भइरहेछ, यो चाहिँ गाउँ हो। अहिले चाहिँ हामी कमान एरियामा छौँ भने गर्लाङ कमान नामले चिनिन्छ। हस् त साथी, आज तपाईँहरूलाई मैले शेर्पा चोचो भ्लगमा चाहिँ अस्ति भिडियो ल्याउँछु भनेको थिएँ, मैले अधुरो भिडियो ल्याएको थिएँ भने चाहिँ अहिले चाहिँ तपाईँले देख्नुभयो यहाँ अब यहाँ कमानदेखि जुन रनी खोलादेखि यता चाहिँ डाबर पेल्ने काम पनि सुरु हुने रहेछ। अनि बस्तीमा पनि डोजरको काम धमाधम हुँदैछ। यो 2026मा चाहिँ कम्प्लिट हुनेवाला रहेछ। अनि हजुरहरूलाई यो शेर्पा चोचो भ्लग माध्यमद्वारा के कसो लाग्यो, अनि फेरि डाबर पेलेर कम्प्लिट भएपछि यो कमान बस्ती जोडिने जुन पश्रीको जिटिए मार्फत भएको रोडको भिडियो ल्याएर आउनेछु। आजको भिडियोमा राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्नु, यसरी नयाँ नयाँ भिडियो ल्याएर आउनेछु। बाई बाई हजुरहरू।